त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री सांसद उदय शमशेर जवारा हुनुहुन्छ। उदयजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज भ्यालेन्टाइन डे, प्रेम दिवस कसरी मनाउँदै हुनुहुन्छ बताउनुहोस्, प्रेम दिवसको महत्त्व र प्रभाव।
अब म 20-25 वर्ष भएको भए मनाउन जान्थ्यो होला, अलिकति उमेर पनि ढल्किसक्यो, त्यसैले मैले भ्यालेन्टाइन्स डे बनाउने उमेर पनि मबाट अब फुत्केर माथि गइसक्यो। त्यसैले खासै मेरो भ्यालेन्टाइन डेमा केही गरेको छुइनँ मैले आज।
त्यसो आज केही कार्यक्रम छैन भ्यालेन्टाइन डेको दिनमा?
छैन।
तर युवाहरू त एकदम लोभिएका छन् नि, अहिले प्रेम दिवस मनाउन आकर्षित भएका छन्, उनीहरू भ्यालेन्टाइन डे भव्य रूपमा मनाउन थाले नि त नेपालमा पनि।
होइन, अब म अब भर्खरको हुँदा पनि बनाउँथेँ होइन, अब उमेरको कुरो हो। अब मेरै बिहा भएको 25 वर्ष नागिसक्यो, त्यसैले भ्यालेन्टाइन डे नै मनाउने उमेर चाहिँ हाम्रो चाहिँ गइसक्यो होला।
त्यसो अब राजनीतिको कुरा गरौँ होइन, भ्यालेन्टाइन डेको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो उमेरै गइसक्यो भनेपछि यसको के महत्त्व रहेर युवा पुस्ताहरूले मात्रै मनाउँछन्। हाम्रो देशको राजनीति कता जाँदैछ? काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमै परेको हो उदय शमशेर जवाराजी?
अब राजनीति कता जाँदैछ भन्ने बारे तपाईँ हामी छलफल गरौँला, तर गठबन्धनको बारे किन यो बारम्बार कुरा आउँछ मैले बुझ्नै सकेको छुइनँ होइन। यो गठबन्धन नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन इन्ट्याक्ट छ, यो आजको निम्ति मात्र होइन, यो चुनाव नभएसम्म हाम्रो गठबन्धन इन्ट्याक्ट हुन्छ र चुनाव भइसकेपछि पनि विशेष गरेर यो संविधानलाई व्यवस्थापन गर्न संविधानमा हामीहरूले केही परिवर्तन ल्याउने, चुनावी प्रक्रियालाई अलि परिवर्तन ल्याएर स्थिर सरकार आउने एउटा सिस्टम बनाउने भन्ने कुरा छ। हाम्रो तपाईँको यो चुनावसम्म हामी सँगै सरकारमा हुन्छ, त्यो पछि पनि त्यति बेलासम्म संविधानमा हामीले आवश्यक परिवर्तन गर्न नसक्यो भने परिवर्तन गर्नको निम्ति हाम्रो पछिसम्म सहकार्य हुनेछ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन अहिले भत्काउँदैन,
भत्कँदैन,
तर सरकारले काम गर्न सकेन नि, असन्तुष्ट चुलिएको छ नि।
हो। सरकारले तपाईँको मैले अघि भनिहालेँ त्यहाँ विभिन्न कारणहरू छ, यो सरकार मात्र होइन, योभन्दा पहिलाको सरकार, त्योभन्दा पहिलाको सरकार, कतिमध्येमा हामी नै त्यो सरकारमा सामेल थिए, प्रचण्डको सरकारमा पनि हामी सामेल थिए। अहिले यहाँ समस्या के छ भने कुनै एउटा व्यक्ति मन्त्री बन्दाखेरि 6 महिना मन्त्री, 8 महिना मन्त्री, 10 महिना मन्त्री, प्रधानमन्त्री परिवर्तन भइरहने, त्यो साथसाथै हाम्रो तपाईँको पोलिसीहरू पनि चेन्ज हुने भइसकेपछि कुनै सरकारलाई पनि चलाउन गाह्रो छ। अहिलेको सरकारको कुरा छोड्नु, योभन्दा पहिला प्रचण्डको सरकारलाई पनि आफ्नो तपाईँको गठबन्धन मिलाएर राख्ने उहाँहरूलाई समस्या परेको थियो, हामी पनि। त्यसैले यो सिस्टमलाई हामीले अलिकति व्यवस्थित गरेर समावेशी समानुपातिकलाई पनि कोही एडजस्ट गरेर त्यसलाई सबै निकालेर फालेर अथवा दुई पार्टी सिस्टम बनाउने भनेको होइन। पार्टी सिस्टम भनेको कुनै दुई पार्टी भए तापनि ताली बनेर पनि कुनै दुई पार्टी सिस्टमले थर्ड पार्टीलाई रोक्न सक्दैन। एक दोष रहेको एमा चाहिँ समानुपातिकलाई पुरै त्यो झ्यालाई
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्दै हुनुहुन्छ धेरैले भनेका छन्।
होइन, त्यस
तपाईँहरूले अब समानुपातिक र समावेशी रहँदैन, संविधान संशोधन गर्दाखेरि सङ्घीयता खारेज हुँदैछ, सङ्घीयताको औचित्य छैन, प्रश्न त उठेको छ नि उदय शमशेर जवाराजी।
होइन, त्यो प्रश्न कुनै व्यक्ति इन्डिभिजुअली कोही व्यक्तिले उठाएको होला, तर हाम्रो पार्टी सभापति अथवा अहिलेका प्रधानमन्त्री अथवा जिम्मेवारी अहिलेका नेतृत्व वर्गहरू अथवा पार्टीका कुनै आधिकारिक निकायमा हामीहरूले स्पष्ट कुरा राखेको छौँ, संविधान परिवर्तन गर्नुपर्छ, स्थिर सरकार ल्याउनुपर्छ, त्यसको निम्ति के एडजस्टमेन्ट गर्नुपर्छ त्यो एडजस्टमेन्ट गर्ने हो, तर समावेशी समानुपातिकको प्रतिनिधित्वलाई चाहिँ कायम राखेर अब तलमाथि हुन सक्छ, अहिले 60% छ, त्यो प्रतिशतमा घट्न सक्छ, त्यहाँ घटाएर अप्पर हाउसमा बढाउन सकिन्छ होइन, अथवा अरू केही व्यवस्था मिलाउन सकिन्छ। तर यो सब तर संघीयताको बारेमा चाहिँ हो, संघीयता काम गर्न अहिले सकिरहेको छैन, त्यसमा अलिकति समस्याहरू आछ, तर त्यसलाई खारिज गरेर यसको विकल्प निस्किँदैन, झनै यो देशमा विवाद आउँछ। त्यसैले सङ्घीयतालाई पनि अझै व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब सङ्घीयतालाई अगाडि बढाउनको निम्ति सङ्घीय सरकार र कतिपय स्थानीय सरकारहरूमा गरेर कर्मचारी र सिस्टमको पूर्वाधार नियम कानुन पनि पुरै बनिसकेको छैन। त्यसैले खारेज गर्ने भन्दा पनि हामी केन्द्रमा बसेर हामी केन्द्रीय सांसदहरूले के महसुस गर्नुपर्छ, केन्द्रीय सरकार के महसुस गर्नुपर्छ भने कसरी यसलाई व्यवस्थित गर्ने र उनीहरूलाई काम गर्ने नियम कानुन हामीले कसरी बनाउने त्यतातिर अलिक ध्यान दिनुपर्ने भन्ने मलाई लाग्छ ऋषिजी।
होइन, समस्याहरूको कुरा गर्दा, ऐन कानुनको कुरा गर्दाखेरि यो सरकार बनेको पनि 7 महिना भयो, तर अध्यादेश अल्पत्र पर्यो। तपाईँहरूले ल्याउनु भयो अध्यादेश, बेमौसमको बाजा बजाउनु भयो। भूमि सम्बन्धी अध्यादेश आज सरकारमै रहेका दलहरूले पनि अस्वीकार गरिसके, लोसपाले, जसपाले।
अब त्यहाँ तपाईँको यो अध्यादेश 5वटा अध्यादेश हामीले ल्यायौँ होइन। 5वटा अध्यादेश मध्ये 4वटा अध्यादेश चाहिँ यो अर्थतन्त्र सम्बन्धी, सुशासन सम्बन्धी, सहकारी सम्बन्धी थियो अध्यादेश। अब त्यो अध्यादेश 4वटा अध्यादेशमा खासै समस्या कोहीको देखिन्न, अलिअलि विपक्षी दलहरूले विरोध गरे पनि, किनभने अहिले तपाईँको यो 6-7वटा बजेट भाषण हेऱ्यो भने जुन कुरा अध्यादेशमा ल्याएको छ सबै बजेट भाषणमा समेटेका कुराहरू मात्रै छ। त्यसैले त्यो 4वटा अध्यादेशमा केही समस्या नहोला। तर तपाईँले भनेको ठिकै हो, भूमि अध्यादेशमा चाहिँ अलिकति होमवर्क अलिकति कम भएको, सरकारको होमवर्क कम भएको हुनसक्छ। त्यसैले अब त्यहाँ विरोध आइसकेपछि यो हाम्रो पार्टीभित्र पनि कुराहरू उठेको छ। हाम्रो पार्टीबाट मैले पनि कतिपय ठाउँमा यसमा अझै बढी परिवर्तन गर्नुपर्छ, अझै धेरै धेरै हामीले होमवर्क गर्नुपर्छ भनेका छौँ। अरू पार्टीका साथीहरूले पनि भनेको छ, जसपा र लोसपाले त हामी सपोर्ट गर्दिन भनेर बोलिसक्नु भएको छ। त्यसैले यसमा यसलाई रिभिजिट गरेर यसलाई फेरि के के कतिपय कुराहरू अब विशेष गरेर यो कम्पनीहरूलाई काम गर्नको निम्ति कतिपय उपयुक्त कुराहरू पनि हामीले ल्याउँछौँ भन्ने कुराहरू पनि ल्याएको छ। तर जुन किसिम
होइन, तर तपाईँले भूमाफियाको पक्षमा ल्याउनु भयो र जमिनदारको पक्षमा ल्याउनु भयो र तपाईँहरूले सरकारी जग्गा दुरुपयोग गर्न ल्याउनु भयो नि त भूमि सम्बन्धी अध्यादेश।
होइन
त प्रश्न त उठेको छैन उदयजी।
होइन होइन प्रश्न उठ्या छ। त्यसैले एउटा जुन तपाईँले कुरा गर्नुभयो नि, जुन भूमि वन अथवा सार्वजनिक जग्गा, सडकको जग्गा, नदीसँग टाँसेको जग्गाहरूलाई पनि व्यवस्थापन गर्न सक्ने भन्ने छ, त्यसमा कुरा उठेको हो होइन। अब त्यसमा त अब त्यो परिस्थितिमा त पास हुने सम्भावना पनि हुँदैन, पास पनि गर्न हुँदैन भन्ने मलाई लागेको छ।
त्यसो भूमि सम्बन्धी अध्यादेश पारित गर्नु हुँदैन भन्ने पक्षमा तपाईँ पनि रहनुभयो, उभिनु भयो
त्यसको बारे होइन, पारित अहिलेको परिस्थितिमा पारित हुँदैन र यसलाई त व्यवस्थित गरेर आवश्यक परिवर्तनहरू ल्याएर अनि मात्र पास हुन्छ, अनि त्यही गर्न उपयुक्त हुन्छ। किनभने कुनै अध्यादेश ल्याएर त्यो अध्यादेशमा बढी विरोध आइसकेपछि जबरजस्ती गर्न हुँदैन।
होइन। तर पनि तपाईँले अध्यादेश ल्याउँदाखेरि छलफल गर्नु पर्दैन भने सत्ता पक्ष किन एक भएन, किन एक स्वर भएन सत्ता पक्ष अध्यादेशमा, भूमि सम्बन्धी अध्यादेशमा?
होइन, एउटा कुरा मैले पहिला पनि उठाएको थिएँ, यो अध्यादेश ल्याउने क्रममा हामीहरू रुलिङ पार्टीको सांसदहरूसँग पनि केही हिन्ट्सहरू अथवा केही छलफलहरू गरेको भए सम्बन्धित सांसदहरू, अब म पहिला अर्थ राज्य मन्त्री बनेको, यो अरू चारवटा अध्यादेशबारे मलाई पनि जानकारी थिएन। राम्रो छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तर अलिकति छलफल हामीलाई यो अध्यादेश आउँदैछ, के छ तपाईँहरूको विचार, अथवा यो यो कुरा छ, अथवा कन्ट्रोभर्सियल कुराहरूको बारे यो यसमा के हुन्छ भनेर सल्लाह गरेको भए अध्यादेशको बारे अध्यादेश आउनु अगाडि नै हामीले पब्लिकमा गएर तपाईँहरूसँग टेलिभिजनमा अथवा रेडियोमा कुरा गरेर यसको बारे अलिकति बहस र यसको बारे हामीले अलिकति बुझाउन प्रयास गर्न सक्थ्यौँ। तर त्यसमा चाहिँ अलिकति छलफल, अलिकति इन्टरेक्सन अध्यादेश ल्याउँदाखेरि रुलिङ पार्टीभित्र मात्र होइन तर विपक्ष पार्टीमा पनि केही हामीले छलफल गर्नुपर्ने, त्यो चाहिँ सरकारको कमजोरी भयो।
अब अर्थतन्त्रको कुरा गरौँ, तपाईँ त अर्थ राज्यमन्त्री भइसकेको व्यक्ति उदय शमशेर जबराजी, अहिलेको प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधार्न सक्नु भएको छ? केही चलायमान भएको छ?
अहिले तपाईँको केही न केही चलायमान भएको देखिन्छ होइन।
तर खासै यसको असर परिसकेको छैन। होला राजस्वको अलिकति सङ्ख्या अलिकति बढेको होला, तर खासै बढेको छैन। अलिकति पूर्वाधार खर्च अलिकति बढेको हो कि भन्ने देखिन्छ, त्यसलाई पनि खासै उपलब्धिमूलक भन्न सकिन्न। त्यही कारण पनि अहिले निजी क्षेत्रलाई सक्रिय बनाउनको निम्ति यो अध्यादेश उहाँले ल्याउनु भएको छ। यो चाहिँ हामीले नै यो अध्यादेश राम्रो छ, हेर्नुहोस् यो चारवटा अध्यादेश, यसले केही न केही अर्थतन्त्रलाई चलायमान बनाउन र जुन किसिमको हाम्रो आर्थिक रिफर्म्स जुन हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइरालाको सरकारमा 48 सालपछि ल्याएको थियो, त्यसको दोस्रो भागको सुरुवातलाई पनि यो अध्यादेश र योभन्दा पहिला पनि इन्भेस्टमेन्ट समिट अगाडि ल्याएको यो दुईटा अध्यादेशलाई त्यो दृष्टिकोणले पनि हेर्न सकिन्छ। यो यति मात्र होइन, यतिले मात्र पुग्दैन, अरू आर्थिक ऐनमा पनि, आर्थिक विधेयक ऐनहरूमा पनि अब अध्यादेशै मार्फत होइन, विभिन्न विधेयकहरू मार्फत पनि कतिपय अरू परिवर्तन गर्नुपर्ने पनि म चाहिँ देख्छु।
अब हाम्रो देशमा अर्थतन्त्रको कुरा गर्दाखेरि समस्याको समाधान कसरी गर्ने त, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने? जनताहरूको समस्याको कुरा गर्ने हो भने बजारमा पैसा छ होइन, ब्याङ्कमा पैसा छ, तर उद्योग धन्दा खोल्न मान्छेहरू तयार छैनन्। किन, के कारणले नयाँ उद्योग धन्दा खोलेन मान्छेहरूले देशमा?
नखोलेको मात्र होइन, भएको पनि कि बन्द भइरहेछ कि उनीहरूको जुन क्यापासिटीमा काम गरिरहेको थियो त्यो घटाएर काम गरिरहेछ होइन। त्यो त अब हामीले लुकाएर लुकाउन सक्ने कुरा होइन, त्यो त रियालिटी हो। त्यसैले अहिले मुख्य कुरा के हो भने पैसा भएर मात्र होइन, एउटा अलिकति मार्केटमा पनि पैसा देखेन, सरकारसँग पैसा छ त मार्केटमा पैसा देखेन। त्यसको विभिन्न कारणहरू छ। एउटा कारण चाहिँ सहकारी हो। सहकारीमा धेरै मान्छेको पैसा अड्केको छ, त्यो पैसा हामीले निकाल्न अत्यन्तै जरुरी छ। त्यसैले हामीले नेपाली काङ्ग्रेसले सहकारी सहकारी भनेर संसदमा कराएको कुनै एउटा व्यक्तिलाई कारवाही गर्न पनि होइन। र अहिले तपाईँको धेरै साथीहरू अहिले सहकारी पीडित साथीहरूलाई सहयोग गर्नु पनि पर्छ। त्यो साथसाथै यसले हाम्रो डुइङ बिजनेस, नेपालमा डुइङ बिजनेसको कन्सेप्टै चेन्ज भएको छ। किनभने कुनै एउटा व्यक्ति, कुनै एउटा युवाले कुनै एउटा जिल्लाको सदरमुकाममा सानो होटेल चलाएको छ भने उसको क्यास फ्लोको समस्या अथवा उसलाई आउने उसको त्यो आर्थिक समस्या पऱ्यो भने ऊ आफ्नो सहकारीमा गएर 2 दिनमा ऋण निकाल्थ्यो। तर त्यो परिस्थितिबाट मुक्त भइसकेपछि अहिले काठमाडौँमा मात्र होइन, धेरै अरू जिल्लाका सदरमुकाममा र अरू साना साना सहरहरूमा पनि धेरै टुलेटको साइनहरू देखिरहेछौँ। किनभने तपाईँ उहाँहरूलाई क्यास फ्लोको समस्या भइसकेपछि ब्याङ्कमा गएर निकाल्ने उहाँहरूको परिस्थिति छैन, होइन? सहकारी बन्द भएको छ भनेपछि व्यापार ठ्याप्पै भएको छ। त्यसैले एउटा सहकारीलाई कसरी फेरि व्यवस्थापन गर्ने त्यतातिर हामीहरू केन्द्रित हुनुपर्छ। अर्को चाहिँ कन्फिडेन्स, अहिले जनतामा सरकार अहिले केपी ओलीको, विष्णु पौडेलको नेतृत्वमा अर्थमन्त्री मन्त्रालय चलिरहेछ, फेरि फ्याट्ट चेन्ज भएर विष्णु पौडेलले जे गरेको अर्को एबिसी आएर त्यसलाई परिवर्तन गरिदिने हो कि भनेर उनीहरू डराएको छ। र तपाईँको पोलिसीहरू पनि चेन्ज हुने हो कि, कुनै एउटा कम्पनी खोलेको छ, त्यो कम्पनीले अहिले कर तिर्दाखेरि 20% कर तिरेको छ भनौँ सपोज, अर्को आएर त्यसलाई 40 बनायो भने त हामीले थेग्नै नसक्ने हुन्छौँ भन्ने किसिमको पनि एउटा कन्फिडेन्स यो सरकार कहिले गिर।
होइन, जनताहरूको समस्याको तपाईँलाई थाहा छ नि, धेरै किसिमका छ नि प्रभावहरू सोसाइटीमा देखिन्छ क्या, धेरै किसिमको समस्याको कुरा गर्दा देशभरि नै जनताहरू कति समस्यामा छन्, पीडामा छन्, अर्थतन्त्र चलायमान भएको छैन, विकास तीव्र गतिमा अगाडि बढ्न सकेन, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ।
हजुर हजुर
अब 82 कम्पनीद्वारा 51 अर्बको आइपिओ प्रस्ताव भयो होइन, तर पनि त अब अगाडि बढ्न सकेको छैन।
हजुर,
धितोपूर्व बोर्ड एक वर्षसम्म छ नि अध्यक्ष बिन भन्दा आइपिओको लागि आवेदनको छ नि चाङ छ, त्यतिर सरकारले ध्यान दिएको छैन। किन यस्तो भइराखेको छ?
मैले भनिहालेँ नि अलिकति तपाईँको यो आइपिओ भनेको तपाईँको त्यसमा पनि अलिकति हामीले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ होइन। आइपिओ गरेर मार्केटबाट पैसा उठाएर त्यो मार्केटबाट पैसा उठाएको पैसा पनि त्यो कम्पनीमा अड्किन हुँदैन, अड्किन माने त्यो कम्पनी डुब्न हुँदैन। त्यसैले आइपिओ गर्ने अलिकति प्रक्रियालाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने मैले चाहिँ जरुरी देख्छु। किनभने आइपिओ गर्यो त्यो मार्केट भ्याल्युभन्दा अलिकति एक्जाजरेटेड भ्याल्युमा पनि अहिले आइपिओहरू भइरहेको मैले देख्छु। त्यसैले त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। तर मुख्य कुरा चाहिँ अहिले हाम्रो एउटा सहकारीको हो, अर्को हाम्रो मार्केट पनि कम भएको छ। हेर्नुहोस्, अहिले धेरै मान्छे अहिले बाहिर जान लागिसकेपछि अलिकति किन्ने क्यापासिटी पनि अलिकति घटेको छ, किनभने मान्छे बाहिर गइरहेछ अलिक बढी सोच्याभन्दा पनि। र तेस्रो कुरो भनेको अहिले निजी क्षेत्रको कन्फिडेन्स एकदमै तल झरेको छ, होइन? अहिले तपाईँले भने नयाँ नयाँ कम्पनीमा धेरै कमले अहिले लगानी गरेको छ, किनभने उनीहरूको पुरानो कम्पनी नै चलेको छैन। त्यसैले त्यस्तो केही समस्याहरू देखेको छ। त्यसैले निजी क्षेत्रलाई कन्फिडेन्स बढाउनुको निम्ति, उनीहरूलाई व्यापार गर्नको निम्ति पनि सहजीकरण गर्न निम्ति यो चारवटा अध्यादेशहरू ल्याएको हो। र यो चारवटा, एउटा अध्यादेश त अब भूमि सम्बन्धी र वन सम्बन्धी अध्यादेश त अड्किहाल्यो, त्यसमा त पुरै रिभिजिट गर्न परिहाल्यो। तर अर्को चारवटा अध्यादेश चाहिँ छिटोभन्दा छिटो पास गर्न जरुरी छ।
त्यसो भए अब जाँदै अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। नेपालको ऊर्जा मन्त्री नयाँ दिल्लीमा हुनुहुन्छ होइन, हिजो फर्किनुभयो उहाँ।
हजुर हजुर,
उहाँले नयाँ दिल्लीमा रहँदाखेरि विभिन्न पक्षहरूसँग, विभिन्न किसिमको छ नि नेताहरूसँग, भारतीय मन्त्रीहरूसँग पनि भेट्नुभयो, समकक्षीहरूसँग भेट्नुभयो र पञ्चस्वर बहुउद्देश्य जलविद्युत योजना आयोजना अगाडि बढाउन उहाँले प्रस्ताव पनि गर्नुभयो। भारत सकारात्मक भएको छ। यसले नेपाल र भारतको सम्बन्धमा केही नयाँ तरङ्ग ल्याउन सक्छ?
होइन, अब मलाई थाहा छैन उहाँले के के गर्नुभयो, को कोलाई भेट्नुभयो, त्यो मलाई थाहा भएन, होइन। तर अब हाम्रो इन्डिया र नेपाल बीच हाम्रो तपाईँको विशेष गरेर जलस्रोतमा, ऊर्जामा हामीले केही सुधार गर्न सके भने अहिले जुन किसिमको अहिले हाम्रो ऊर्जा भारतले किन्छु भनेको छ त्यो पनि हामीले बढाउन सक्नु पर्यो। तर त्यो गर्नको निम्ति हाम्रो क्यापासिटी पनि बढाउनु पर्यो। अब आउने हिउँदमा अलिकति समस्या, लोड सेडिङको समस्या आउँछ कि भन्ने कुराहरू पनि छ, त्यसलाई पनि व्यवस्थापन गर्न पर्यो। र बिजुली बाँड्ने क्रममा पनि अहिले तपाईँको जुन हाम्रो ट्रान्समिसन लाइनहरू जति हुनुपर्ने, जति व्यवस्थित हुनुपर्ने ट्रान्समिसन लाइनहरू पनि व्यवस्थित भएको छैन, त्यतातिर पनि केन्द्रित गर्न जरुरी हुन्छ। अहिलेको परिस्थितिमा हामीले
होइन, नेपालले उत्पादन गरेको बिजुली त अब भारतले किन्छु भनिसक्यो होइन, 10 वर्षमा 10,000 मेगावाट किन्ने त सम्झौता भइसक्यो। बङ्गलादेशले पनि अब 40 मेगावाट बिजुली त किनिसक्यो होइन। अहिलेको अवस्थामा हाम्रो देशको ऊर्जाको विकास र विस्तारमा ऊर्जा मन्त्रीको मार्गचित्र पनि आएको छ नि त, बाहिर मास्टर प्लान पनि ल्याउनु भएको छ, त्यो कति सफल हुनसक्छ, कार्यान्वयन हुनसक्छ?
अब तपाईँको यो मुख्य कुरा अहिले मैले भनिहालेँ, भारतलाई हामीले अहिले जति 10,000 मेगावाटको कुरा गरेका छ त्यो केही वर्षको निम्ति त्यो हामीले मिट गर्न सक्छौँ, होइन? तर हामीले कुन रेटमा किन्ने त्यतातिर पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। तर अहिले मुख्य इस्यु त यो तपाईँको हाइड्रो पावर प्रोडक्सन गर्नको निम्ति कतिपय समस्याहरू छ, त्यसलाई पनि हल गर्न पर्यो। त्यति मात्र होइन, अहिले तपाईँको यो ट्रान्समिसन लाइनमा हामीले केही समस्याहरू देखाएका छौँ। हामीले तपाईँको बिजुली उत्पादन गरेर मात्र होइन, अहिले तपाईँको कतिपय बिजुली उत्पादन भइरहेको छ तर त्यो नेसनल ग्रिडमा जोड्न सकेको छैन, त्यतातिर केन्द्रित हुन जरुरी देख्छु है म।
होइन, त्यतिर जानै पर्छ होइन। भारतसँग सम्झौता भएको छ, ऊर्जा मन्त्री दीपक खड्काले सम्झौता गर्नुभयो। अब नेपालले छ नि ट्रान्समिसन लाइनमा चाहिँ भारतसँग धेरै ठाउँमा के सम्भावना छ नि त, तपाईँलाई हेर्नुहुन्छ, तपाईँले धेरै सूचनाहरू पनि छ।
ट्रान्समिसन लाइन तपाईँको भारतसँग जाने ट्रान्समिसन लाइन बाहेक पनि इन्टरनल ट्रान्समिसन लाइन अहिले कतिपय हाइड्रो उत्पादन भएको छ तर त्यो ग्रिडमा हामीले जोड्न सकिरहेको छैनौँ। 10 मेगावाटको 20 मेगावाटको हाइड्रो जुन अहिले हाइड्रोबाट उत्पादन भएको छ, त्यसैले हाम्रो हाइड्रो पावरमा मैले देखेको सबैभन्दा ठुलो समस्या, ऊर्जामा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ ट्रान्समिसन लाइनको हो। त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ।
ट्रान्समिसन लाइन त अगाडि बढाउनै पर्छ। र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालले उत्पादन गरेको बिजुली भारतले किन्नुपर्छ। हामीले त अहिले भारतसँग पनि किनिरहेछौँ होइन, समस्याहरू छ होइन, नभएको होइन, तर पनि ऊर्जा क्रान्तिको सम्भावना देशमा बढेको छ, त्यतातिर सबैले ध्यान दिनुपर्छ। नेपालको विकास र समृद्धि ऊर्जा नै हो। अब आशा विश्वास जनताले गरेका ऊर्जासँग नेपाली जनताको सम्बन्ध पनि जोड्नुपर्छ र नेपालीहरूलाई पनि ऊर्जामा लगानी गर्न हामीले आग्रह गर्नुपर्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले आग्रह गर्नुपर्छ। किनभने देश बनाउने भनेको अब कि त कृषिले हो, हामीले उत्पादन अगाडि बढाउनु पर्यो, कि त ऊर्जा नै हो, कि त हामीले पर्यटक ल्याउन सक्नु पर्यो। त्यतातिर चाहिँ मास्टर प्लानहरू, योजनाहरू, कार्यक्रमहरू चाहियो।
हेर्नुहोस्, एउटा सेक्टर हामीले जहिले पनि मिस गरिरहेछौँ, अहिलेको यो सरकारले चाहिँ त्यसमा अलिकति ध्यान दिएको जस्तो लाग्यो, मलाई खुसी पनि लागेको छ। यो चाहिँ IT sector हो। आइटीमा चाहिँ हाम्रो जति सम्भावना छ त्यो सम्भावना चाहिँ हामीले अहिले देखिरहेको छैनौँ। जुन किसिमको अहिले IT कम्पनीहरूलाई अहिले उनीहरूले विदेशमा अफिस खोल्ने, बाहिर लगानी गर्ने भन्ने जुन किसिमको अहिले नियम ऐन ल्याएको छ, त्यसले चाहिँ IT सेक्टरले यो 2 वर्षमा धेरै उपलब्धि यो हाम्रो नेपालको अर्थतन्त्रलाई दिन्छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि पञ्चेश्वर अगाडि बढाउँदाखेरि नेपाललाई धेरै फाइदा हुन्छ नि, किनभने हामीले पञ्चेश्वरको कुल उत्पादन क्षमता करिब 5000 मेगावाटको छ नि त।
पञ्चेश्वर मात्र होइन, अरू होइन, त्यो त फाइदा हुन्छ भनेर हामी सबैलाई थाहा छ होइन। गर्ने भनेर भनेको 30 वर्ष भएको छ होइन, तर त्यसलाई अहिले अगाडि बढ्न सकिरहेको छैन। प्रत्येकचोटि हामी भारतसँग कुरा गर्दा गर्ने भन्छौँ, भारतले पनि गर्ने भन्छ होइन, तर 30 वर्ष भइसक्यो भएको केही छैन। यो अहिले अगाडि बढायो भने अत्यन्तै राम्रो हुन्छ नेपाललाई।
Thank you so much Uday Shamsher जबराजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।